शैक्षणिक विधि तथा मूल्याङ्कन। शैक्षणिक विधि र मूल्याङ्कनको हामी एकाइ 4 पढ्न गइरहेका छौँ, जुन रहेको छ शैक्षणिक सामग्री इन्स्ट्रक्सनल मेटेरियल्स। हाम्रो यो बुकलाई चाहिँ दुई भागमा बाँडिएको छ, भाग 1 र भाग 2 गरेर। भाग 1मा 5वटा एकाइ र भाग 2मा पनि 5वटा एकाइ रहेका छन्। टोटल हाम्रो भाग 1बाट चाहिँ 37 मार्क्सको आउने गर्दछ र अब भाग 1मा चाहिँ हाम्रो एउटा अर्को च्याप्टर बचेको छ। यहाँभन्दा अगाडिको सम्पूर्ण च्याप्टरको हामीले भिडियो हालिसकेका छौँ। हाम्रो च्यानलमा गएर प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ वा भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी पाठ सुरु गरौँ। कुनै पनि विषयवस्तु शिक्षण गर्ने क्रममा शिक्षकद्वारा प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू नै शैक्षिक सामग्रीहरू हुन्। के रहेछ शैक्षिक सामग्री भनेको? कुनै पनि विषयवस्तु शिक्षण गर्ने क्रममा शिक्षकद्वारा प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू नै शैक्षिक सामग्री हुन्। शैक्षिक सामग्रीलाई अङ्ग्रेजीमा इन्स्ट्रक्सनल मेटेरियल्स भनिन्छ। नयाँ तरिकाबाट सिकाउन र प्रभावकारी शिक्षण गर्नका लागि शिक्षण सामग्रीको प्रयोग गर्नुपर्छ। अर्थपूर्ण शिक्षणका लागि शिक्षण सामग्रीहरूको प्रयोग गर्नुपर्छ। शिक्षणका क्रममा शिक्षक पछिको ज्यादै महत्त्वपूर्ण पक्ष शैक्षिक सामग्री हो। शैक्षिक सामग्रीको अवधारणा। पाठ्यक्रमले निर्धारण गरेको शैक्षिक उद्देश्यहरू हासिल गर्नका निम्ति कक्षा कोठामा शिक्षक र विद्यार्थीबीच निर्धारित विषयवस्तुमा दोहोरो अन्तर्क्रिया हुने क्रममा प्रयोगमा आएका विविध प्रकारका सामग्री र उपकरणहरू नै शैक्षिक सामग्री हुन्। जस्तै चक, डस्टर, कालोपाटी, पाठ्यपुस्तक, चार्ट, रेडियो आदि शैक्षिक सामग्रीका उदाहरणहरू हुन्। शैक्षिक सामग्री छनौट गर्दा विषयवस्तुको प्रकृति, शिक्षण विधि, शिक्षकको योग्यता र दक्षता र विद्यार्थीको स्तर समेतलाई ख्याल राख्नुपर्छ। शैक्षणिक सामग्री छनौट गर्दा कुन कुन कुराहरूमा ख्याल राख्नुपर्दछ भनेर एक मार्क्समा भिभिआई रहेको छ यो। शैक्षिक सामग्री छनौट गर्दा विषयवस्तुको प्रकृति, शिक्षण विधि, शिक्षकको योग्यता, दक्षता र विद्यार्थीको स्तर समेतलाई ख्याल राख्नुपर्दछ। तल्लो तहका विद्यार्थीहरूमा नयाँ विषयवस्तुहरूको धारणा, तथ्य र सिप अमूर्त हुने भएकाले ठोस तथा अर्धठोस सामग्रीहरूको प्रयोगद्वारा प्रभावकारी तथा अर्थपूर्ण तरिकाले शिक्षण गर्न सकिन्छ। प्राचीन समयमा नै डेसिडेरियस इरास्मसले शिक्षणमा शैक्षिक सामग्रीको प्रयोगमा जोड दिएको पाइन्छ। कमेनियसले आफ्ना पुस्तकहरूमा चित्रहरूलाई प्राथमिकता दिएका थिए। शैक्षिक सामग्रीको छनौट गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्दछ। विषयवस्तुको प्रकृति, म व्याख्या गर्दैन, हजुरहरूले चाहिँ यहाँबाट एकैछिन पज गरेर हेर्न सक्नुहुन्छ यो पोइन्टहरू सुनिसकेपछि। विद्यार्थीहरूको रुचि, कम मूल्य र मूल्य नपर्ने सामग्रीहरू, उपयुक्त सामग्री, उत्प्रेरणा, निर्माण, पूर्ण र आकर्षित शैक्षणिक सामग्रीहरूका यी गुण हुनुपर्दछ र छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यिनी हुन्। र अब शैक्षणिक सामग्रीको महत्त्व र प्रयोगको बारे हेरौँ हामी। शिक्षण सिकाइका क्रममा प्रयोगमा आउने सम्पूर्ण सामग्रीहरू नै शैक्षिक सामग्री हुन्। शिक्षणलाई प्रभावकारी र अर्थपूर्ण बनाउन शैक्षिक सामग्रीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छन् वा शिक्षणलाई अर्थपूर्ण र प्रभावकारी बनाउन शैक्षणिक सामग्रीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कक्षा कोठाभित्र शिक्षक उभिएर एकहोरो रूपमा पुस्तकमा भएका कुराहरू पढेर शिक्षण गर्दा न त पाठ्यक्रमले राखेका उद्देश्य पुरा हुन्छन्, न त शिक्षण सिकाइ प्रक्रिया नै प्रभावकारी हुन सक्छ। शिक्षणलाई प्रभावकारी र अर्थपूर्ण र उद्देश्यमूलक बनाउनका लागि पाठ्यपुस्तकको प्रयोगको अलावा विषयवस्तु अनुसारका शैक्षिक सामग्री र सन्दर्भ सामग्रीहरूको प्रयोग गर्नुपर्दछ। शैक्षिक सामग्रीको महत्त्वका सन्दर्भमा एउटा चिनिया उखान रहेको छ, जसलाई तल उल्लेखित गरिएको छ। I hear I forget, म सुन्छु म बिर्सिन्छु। I see I remember, म देख्छु म सम्झन्छु। I do I understand, म गर्छु म बुझ्छु। यस चिनिया उखानबाट के प्रश्न हुन्छ भने सिकाइमा सुन्ने प्रक्रिया भन्दा देख्ने र गर्ने प्रक्रिया बढी महत्त्वपूर्ण हुन्छ। शिक्षणका क्रममा विद्यार्थीहरूले देख्ने र गर्नका लागि शिक्षकले शैक्षिक सामग्रीको प्रशस्त प्रयोग गर्नुपर्दछ। शैक्षिक सामग्रीको प्रयोगको महत्त्वलाई तलका बुँदाबाट स्पष्ट पार्न सकिन्छ। शैक्षणिक सामग्रीको प्रयोगको के के महत्त्व रहेको छ? शैक्षिक सामग्रीले विद्यार्थीमा उत्साह र रुचि पैदा गराउँछ। शिक्षणमा विद्यार्थीको सहभागितालाई वृद्धि गराउँछ। सिकाइलाई मूर्त रूप दिई विद्यार्थीमा ठोस धारणाको विकास गर्न सहयोग गराउँछ। शिक्षण कार्यमा एकरूपता ल्याउन मद्दत गर्छ। परम्परागत विधिलाई कम प्रयोग गर्न सहयोग गर्छ र शिक्षण सिकाइ क्रियाकलाप रोचक बनाउन सहयोग गर्छ।
र शैक्षिक सामग्रीको प्रयोगले शिक्षण गर्ने विषयवस्तुलाई समयमा नै पुरा गर्न सहयोग गर्दछ। शैक्षिक सामग्रीको प्रयोगले सिकाइमा नयाँ खोजहरू पत्ता लगाउन सहयोग गर्दछ। असल शिक्षण सामग्रीका गुणहरू निम्न रहेका छन्। पाठको भावनासँग निकट सम्बन्ध राख्ने हुनुपर्दछ। बालबालिकाको स्तर अनुरूप स्थानीय खालको हुनुपर्दछ। सस्तो र टिकाउ सामग्री हुनुपर्दछ। प्रयोग गर्न सकिने खालको हुनुपर्दछ। बालबालिकाहरूलाई हानि नगर्ने खालको सामग्री हुनुपर्दछ। आकर्षक र समुचित आकारको हुनुपर्दछ। एक ठाउँबाट अर्को ठाउँमा सजिलै लैजाने खालको हुनुपर्दछ। प्रयोग गरिसकेपछि सजिलै भण्डार गर्न सकिने खालको हुनुपर्दछ। शिक्षण सामग्री विद्यार्थीको उमेर र स्तरसँग सुहाउँदो हुनुपर्दछ आदि। र शैक्षणिक सामग्रीको वर्गीकरण अब हामीले सिधै पढौँ है त। शैक्षणिक सामग्रीहरूलाई चार भागमा बाँडिएको छ। श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री र छापेका वा मुद्रित सामग्री। फर्स्टमा श्रव्य दृश्य सामग्रीहरू के हुन् पढौँ त। श्रव्य दृश्य सामग्री भन्नाले शिक्षण सिकाइको क्रममा प्रयोग गरिने त्यस्ता सामग्री हुन् जुन सामग्रीको प्रयोगबाट सिकारुले सुनेर ज्ञान, सिप र अनुभव प्राप्त गर्न सक्दछ। सुनेर सिक्ने सामग्री नै श्रव्य सामग्री हुन्। श्रव्य सामग्रीहरूलाई एकरो सञ्चारमा आधारित सामग्री जस्तै रेडियो, टेप रेकर्डर र अन्तर्क्रियात्मक श्रव्य सामग्री जस्तै टेलिफोन, ग्रामोफोन गरी दुई भागमा बाँडिएको छ। केही श्रव्य सामग्रीहरूको तल चर्चा गरिएको छ। रेडियो, टेप रेकर्डर, ग्रामोफोन। शिक्षण सिकाइका लागि एउटा महत्त्वपूर्ण श्रव्य सामग्रीको रूपमा ग्रामोफोनलाई लिन सकिन्छ, जस्तै कक्षा शिक्षणमा भाषा र सङ्गीत आदिको अभ्यास गराउनका लागि यो उपयोगी हुन्छ। अब दृश्य सामग्री। दृश्य सामग्री भनेको के रहेछ? दृश्य सामग्रीहरू भन्नाले त्यस्ता सामग्रीहरूलाई जनाउँछ। दृश्य सामग्रीहरू भन्नाले त्यस्ता सामग्रीहरूलाई बुझाउँछ जुन सामग्री सुन्न नसकिने तर देख्न सकिने हुन्छन्। कुनै पनि विषयवस्तुको शिक्षण गर्दा सामग्रीहरू देखाएर विद्यार्थीमा ज्ञान, सिप र अनुभव प्रदान गरिन्छ भने त्यस्ता सामग्रीहरू नै दृश्य सामग्री हुन्। कक्षा कोठामा शिक्षकले शिक्षणको क्रममा दृश्य सामग्रीहरू देखाएर व्याख्या गर्नुपर्ने हुन्छ। दृश्य सामग्रीहरूलाई यहाँ तल निम्नअनुसार व्याख्या गरिएको छ। दृश्य सामग्रीहरू के के हुन्छ जस्तै मोबाइल, घडी, चित्र, स्लाइड, नक्सा र आदि हुन्। केही दृश्य सामग्रीहरूको तल चर्चा गरिएको छ। पर्चा, नक्सा, ग्लोब आदि। दृश्य सामग्री के रहेछ? देख्न सकिने तर सुन्न नसकिने, देखेर मात्र ज्ञान, सिप र अनुभव आर्जन गर्न सकिने सामग्रीहरू दृश्य सामग्री हुन्। श्रव्य दृश्य सामग्रीहरू। श्रव्य दृश्य हामीले सुन्दाखेरि नै के हुन्छ? मिक्सचर हो कि श्रव्य सामग्री र दृश्य सामग्रीको मिक्सचर हो यो। श्रव्य दृश्य सामग्री भनेको के रहेछ? श्रव्य दृश्य सामग्रीहरू भन्नाले त्यस्ता सामग्रीलाई जनाउँछ जुन सामग्रीहरू देख्न र सुन्न सकिने हुन्छन्। श्रव्य र दृश्य दुवै प्रकृतिका गुण भएका सामग्रीहरू नै श्रव्य दृश्य सामग्री हुन्। सिकारुले सुनेर र देखेर कुनै पनि कुराहरूप्रति ज्ञान, सिप र अनुभव आर्जन गर्न सक्छ भने त्यस्ता सामग्रीहरूलाई श्रव्य दृश्य सामग्रीहरू भनिन्छ। कुनै पनि विषयवस्तु शिक्षण गर्ने क्रममा सुन्नुका साथै कुरालाई देख्न पनि सकिन्छ, त्यसबाट केही ज्ञान, सिप र अनुभव प्राप्त गर्न सकिन्छ भने त्यस्ता सामग्रीहरू नै श्रव्य दृश्य अडियो भिजुअल सामग्रीहरू हुन्, जस्तै चलचित्र, टेलिभिजन आदि। केही श्रव्य दृश्य सामग्रीहरू यहाँ रहेका छन्। चलचित्र, दुई टेलिभिजन, मोबाइल फोन पनि हेर्न सक्छौँ हामीले, स्मार्ट बोर्ड पनि भन्न सक्छौँ, अन्य रहेका छन्। श्रव्य दृश्य सामग्रीहरूको महत्त्व यहाँ निम्न दिएको छ। विद्यार्थीलाई सिकाइप्रति प्रेरित गराउँछ, सिकाइलाई दीर्घकालीन बनाउँछ, सिकाइलाई आकर्षित बनाउँछ, मौखिक सञ्चारलाई घटाउन सहयोग गर्दछ, क्रियाकलापमुखी शिक्षणमा सहयोग गर्दछ, नदेखेको वस्तु वा पुग्न नसकेको ठाउँको विषयवस्तुको बारेमा शिक्षण गर्न सहयोग पुर्याउँछ, हरेक क्षमताका विद्यार्थीहरूलाई सघाउन सहयोग पुर्याउँछ, जस्तै अन्धाले सुन्न सक्छन् र बहिराहरूले हेर्न सक्छन्। सिकाइलाई प्रभावकारी बनाउँछ, स्वतन्त्र सिकाइलाई सहयोग पुर्याउँछ र सिकाइलाई आकर्षण त गराउने नै भयो। छापित सामग्री वा मुद्रित सामग्रीहरूको बारेमा पढौँ। शिक्षणको क्रममा प्रयोगमा आउने प्रेसद्वारा छापिएका सामग्रीहरू नै मुद्रित सामग्री हुन्। मुद्रित सामग्रीहरू अन्तर्गत निम्न सामग्रीहरू पर्दछन्: पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, पत्र पत्रिका आदि। कम मूल्य र मूल्य नपर्ने सामग्रीहरू पढौँ है त। कतिपय शैक्षिक सामग्रीहरू बजारमा किन्न सकिन्छ। बजारमा प्राप्त हुने सामग्रीहरूमा राम्रा र आकर्षक हुनाले यस्ता सामग्रीहरू विद्यार्थीहरूलाई विषयवस्तुको शिक्षणमा आकर्षित गर्दछ। शिक्षकले बजारमा उपलब्ध भएका शैक्षिक सामग्रीहरू किन्दा सकेसम्म कम मूल्यका सामग्रीहरू किन्नुपर्ने हुन्छ। शिक्षकले सकेसम्म आफैले शैक्षिक सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। हाम्रा वरपर फैलिएका कागज, काठका टुक्रा, कपडाका टुक्रा, फलामका टुक्रा, बालुवा, माटो, ब्याट्री तथा यस्तै अन्य वस्तुहरूको सङ्ग्रहबाट पनि शैक्षिक सामग्रीको निर्माण गर्न सकिन्छ। यसरी निर्माण गरिएका शैक्षिक सामग्रीको मूल्य पर्दैन। पैसा नपर्ने सामग्रीहरूको सङ्कलन गरी शैक्षिक सामग्रीको निर्माण र प्रयोगमा ध्यान दिनुपर्छ। कम खर्चमा चलाउनु पर्ने विद्यालयहरूमा मूल्य नपर्ने सामग्रीको प्रयोगबाट आकर्षक शैक्षिक सामग्रीको निर्माण गर्न सकिन्छ। अब कम मूल्य र मूल्य नपर्ने सामग्रीहरूको महत्त्व के के छ? आर्थिक भार बिना नै सामग्री तयार र प्राप्त गर्न सकिन्छ। स्थानीय सामग्रीको सदुपयोग हुन्छ। स्थानीय श्रम र सिपलाई व्यवहारमा ल्याउन सकिन्छ। स्थानीय परिवेशसँग सम्बन्ध राख्ने भएकाले शिक्षण इकाइमा ती बढी व्यावहारिक हुन्छन् यी सामग्रीहरू। शिक्षक सृजनात्मक र परिवर्तनात्मक सिपको विकास गर्न सहयोग पुर्याउँछ। विद्यार्थीले गरेर सिक्ने बानीको विकास हुन्छ। महँगा र आयातित तथा विदेशी सामग्रीहरूमा निर्भरता घट्दछ। स्थानीय स्रोत र साधनको महत्त्व बोध गराउन सकिन्छ। अब स्थानीय स्तरमा उपलब्ध सामग्रीहरू के के हुन्? विद्यालय रहेको ठाउँ, गाउँ तथा समुदायमा पाइने विभिन्न स्रोत र साधनहरूको परिचालन गरी निर्माण गरिएका सामग्रीहरूलाई स्थानीय सामग्री भनिन्छ। स्थानीय स्तरमा उपलब्ध शैक्षिक सामग्रीहरूको सङ्कलन, निर्माण एवं प्रयोग गर्दा विद्यार्थीहरूको क्षमता समेत विकास हुन्छ। विद्यार्थीहरू र विद्यालयको परिवेशमा प्राप्त हुने सामग्री नै स्थानीय स्तरमा उपलब्ध सामग्री भनिन्छ। स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको प्रयोग गरेर शिक्षण गर्दा सिकाइ प्रभावकारी हुन्छ। स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूलाई कच्चा पदार्थका रूपमा प्रयोग गरी शिक्षक र विद्यार्थीले विषयवस्तुसँग सम्बन्धित सान्दर्भिक सामग्रीहरू निर्माण गर्न सक्दछन्। स्थानीय स्तरमा उपलब्ध सामग्रीहरू पनि मूल्य नपर्ने सामग्रीहरू अन्तर्गत पर्दछन्। र सामग्रीहरूको उपयुक्त प्रयोग यति पढिसकेपछि हाम्रो यो च्याप्टर भ्याइन्छ। त्यसपछि चाहिँ हामीले भाग 1 को अन्तिम पाठ एकाइ 5 पढ्नेछौँ। एकाइ 5 चाहिँ अलि लामो रहेको छ। हाम्रो यो भिडियो चाहिँ लगभग 12-15 मिनटको हाराहारीमा भ्याइन्छ भने यो पाठको भिडियो चाहिँ लगभग आधा घन्टा प्लसमा जाने मैले हेरेको छु। सामग्रीको छनौट। शिक्षकले विषयवस्तुसँग सान्दर्भिक र उपयुक्त सामग्रीहरू छनौट गर्नुपर्दछ। सामग्रीहरूको उपयुक्त प्रयोग कसरी गर्ने यिनी पक्षहरूलाई ध्यान दिनुपर्छ है त। सामग्रीको छनौट, सामग्रीको परीक्षण, सामग्रीको परिचय, सामग्री प्रस्तुति, छलफल र निष्कर्ष। एकछिन पज गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले यता जुम गराइदिन्छु है। ल, एकछिन पज गरेर मजाले हेर्नुहोस्, पढ्नुहोस्। र यतिसँगै आजको हाम्रो यो पाठ भ्याइएको छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हामीले चाहिँ इङ्ग्लिसको, लिङ्ग्विस्टिक्सको, पेडागोजीको, सामाजिकको, नेपालीको अनि अन्य धेरै विषयहरूको चाहिँ कक्षा 12 को सम्पूर्ण विषयहरूको चाहिँ हामीले यो च्यानलमा अर्थशास्त्रको पनि भिडियोहरू राख्ने गर्दछौँ। त्यो भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।